योजनाको प्राविधिक खर्चको बहानामा उपभोक्ताबाट घुस लिने गरेको आरोप खेप्दै आएका जिल्ला शिक्षा कार्यालय म्याग्दीका कर्मचारी र प्राविधिकहरूले निर्माण सामग्रीको खरिदमा पनि कमिसनका लागि चलखेल गर्न थालेका छन्। उनीहरूले कम्पनीको नामै तोकेर सामान अर्डर गर्न थालेपछि कमिसनको खेलको खुलासा भएको हो। चालु आर्थिक वर्षका योजना कार्यान्वयन सुरु हुन थालेपछि शिक्षाका प्राविधिक कर्मचारीहरूले बेनीका पसलमै पुगेर सीमित कम्पनीद्वारा उत्पादित सिमेन्ट र ट्रस, रङ लगायतका निर्माण सामग्रीको माग गर्न थालेका स्थानीयवासीहरूले बताएका छन्।
त्यो स्ट्यान्डर्ड मिलेर फल्ना फल्ना यो स्ट्यान्डर्ड चाहिन्छ भने मिल्छ, तर फल्ना कम्पनी यो कम्पनीको ऊ कम्पनीको अरू यो ब्रान्डको ऊ ब्रान्डको भन्ने कसरी मिल्दैन, किनभने धेरै कम्पनीले आफ्नो गुणस्तरहरू मेन्टेन गरिरहेको हुन्छ, फेरि एकअर्कामा कम्पिटिसन पनि हुन्छ। त्यो भएर कुनै पनि प्राविधिकले आफ्नो सामान माग्नु पर्दाखेरि कमसेकम गुणस्तर यो गुणस्तरको चाहिन्छ, मिनिमम यति यति हुनुपर्छ भन्ने गुणस्तरमा ध्यान दिनुपर्छ।
कमिसनका लागि सेटिङ मिलाएर व्यापारीलाई आफू अनुकूल कम्पनीको सामग्री झिकाउन माग गर्ने र उपभोक्तालाई त्यहाँ खरिद गर्न पठाउने गरेको उपभोक्ता तथा व्यापारीहरूको भनाइ छ। प्राविधिकले सिफारिस गरेका कम्पनी र ब्रान्डका निर्माण सामग्रीको प्रयोग, प्राविधिक ज्ञान, जनशक्तिको अभाव, कार्यक्षेत्रमा प्राविधिक उपस्थिति नहुने, ढिला सुस्ती, अव्यवहारिक डिजाइन लगायतका इस्टिमेटका कारण शिक्षा कार्यालयद्वारा सञ्चालित कक्षाकोठा भवन, शौचालय बाहिरी पूर्वाधार निर्माण, मर्मत सम्भार लगायतका योजनाको गुणस्तरमा असर परेको छ। निर्माण सामग्रीको खरिदमा भन्दा ठूलो कमिसनको चक्कर योजना फरफार गर्ने क्रममा हुने गरेको छ। प्राविधिक खर्चको रूपमा अतिरिक्त पैसा नदिए योजनाको प्राविधिक परीक्षण र फरफारक नहुने उपभोक्ता बताउँछन्।
अर्को इन्जिनियरसँग अब फेरि अब फरफार नगरिकन भौतिक उपलब्ध नहुने हो। त्यो उपलब्ध गराउनको लागि उहाँलाई हामीले अनुरोध गरेर ल पैसा यति भए हुन्छ, नभए हुन्न भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामीले के गर्ने, अब भौतिक माग गर्नको लागि पनि हामीले योजना माग गर्नको लागि पनि के गर्ने, इन्जिनियरलाई अब उहाँले भने अनुसारको रकम दिनुपर्ने बाध्यता।
धेरैजसो विद्यालयले प्रशासनिक कामका लागि सदरमुकाम आउँदा जाँदाको खर्च र कमिसन बुझाएको रकमलाई जनश्रमदान देखाएर मिलाउने गरेका छन्। अर्कोतर्फ शिक्षा कार्यालयका प्राविधिकहरू योजनाको सर्वेक्षण र नक्साङ्कनका लागि कार्यक्षेत्रमा पुग्दैनन्। सदरमुकाममै बसेर योजनाको नक्सा र लागत तयार पार्ने उनीहरू त्यसैगरी तस्बिर हेरेर योजना सम्पन्न भएको प्रतिवेदन बनाउँछन्।
सिकाबाट चाहिँ बारम्बार चाहिँ यो प्राविधिकहरू चाहिँ चेन्ज हुने समस्याले गर्दा हामीलाई अलिकति समस्या बनायो। जस्तै कि हाम्रो यो विद्यालयमा हामीले चाहिँ अब यो भवन नयाँ भवन सुरु गरेका थियौँ।
अर्कोतर्फ प्राविधिकको उपस्थिति र निगरानी कम हुने भएकाले गलत नियत राख्नेहरूलाई अनुकूल वातावरण बनेको छ। चालु आर्थिक वर्षमा 12 करोड 56 लाख 50 हजार रुपियाँ बजेटको 332वटा पूर्वाधार योजना सञ्चालन गरेको जिल्ला शिक्षा कार्यालय म्याग्दीका जीसीए रामप्रसाद अधिकारी उपभोक्ताको मापदण्ड अनुसारको काम नगर्दा समस्या देखिएको बताउनुहुन्छ।
तर के हो भने भवन तोकेको मापदण्ड तथा स्ट्यान्डर्डमा हुनुपर्छ र बन्नु पनि पर्छ। त्यो कुरामा सचेत रहन विद्यालय व्यवस्थापन समिति र समुदायका सम्पूर्ण समुदायका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा सामग्रीको विषयमा पनि म के अनुरोध गर्न चाहन्छु भने नक्साले तोकेको अनुसार, नक्साले ढाँचाले तोकेको अनुसारका सामग्री प्रयोग हुनुपर्छ। तर त्यो सामग्री कहाँ किन्ने भन्ने कुरा हामी भनेका छैनौँ। त्यो ओपन मार्केटमा विद्यालयले आफूले चुज गरेको।
बहुउपयोगी र संवेदनशील मानिने विद्यालयका पूर्वाधार निर्माणमा गुणस्तरीयता र मापदण्डको पालनासँगै कमिसनको चलखेल रोक्नका लागि उपभोक्ताहरू सचेत तथा नियमनकारी निकाय प्रभावकारी भूमिकामा देखिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।